अरुण 3 जुन हामीले हिजो योभन्दा अगाडि सुनेको थियौँ, त्यो सुन्दाखेरि चाहिँ एउटा कथा जस्तो चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु। हत्ती आयो हत्ती आयो फुस्रै भने जस्तै अरुण 3ले यहाँ यो ठाउँको विकास ले फड्को आन्छ र यहाँको बेरोजगारी युवा युवतीहरूले रोजगारी यहीँ पाउँछ र यहीँ हामीले जुन व्यवसाय गर्छौँ त्यो व्यवसायबाट पनि हाम्रो जीवन स्तर जब हामी उकास्न सक्छौँ भन्ने हामीले जुन आशा राखेका थियौँ त्यो आशा खसै हामीले जुन हिजोको हामीले त्यो आश्वासन हामीले पाएको थियौँ, जुन अरुण 3बाट हामीले आशा गरेको थियौँ त्यो आश्वासन चाहिँ मलाई लाग्छ झुट हामीले पाइरहेका छौँ। खसै हामीले के पाउँछौँ? न रोजगार पाउँछौँ, न हामी जस्तो सानो मान्छेले यो यस्तो सानो पसलमा जीवनस्तर उकास्न सक्छौँ। हामी चाहिँ दूषित वातावरण बढी चाहिँ हामी दूषित वातावरणबाट चाहिँ हामी प्रभावित छौँ। त्यो प्रभावित भएको हैसियतले गर्दा हामी खसै यो अरुण 3बाट चाहिँ हामीले उपलब्ध चाहिँ खसै हामी जस्तो वर्गलाई चाहिँ छैनौँ। यहाँ चाहिँ योभन्दा ठुल्ठुलो ठालुले अब मानिलिउँ, अब यहाँ हरेक क्षेत्रमा प्रतिस्पर्धाको कुरा गरिरहेछ, प्रतिस्पर्धाको जमाना, प्रतिस्पर्धाको समय भनिरहेछ। त्यसो त अब एउटा बाघ र एउटा बाघ र बाख्रालाई एउटै खोरमा थुनेर प्रतिस्पर्धा गर्दा कसले जित्छ त?
अब खुसी त खुसी नै होला नि त, अब अलिअलि बिक्री हुन्छ सदाको भन्दा। अब सदा भने केही हुँदैन थियो, केही थिएन ठाउँतिर, ऐसै होला। ठिकै हो। भाग्छ नि त्यसो त, खाएर भाग्छ कतिले। म अब भोलि जान्दिनँ पर्सि जान्छु भन्छ, त्यो मान्छे हिँडिहाल्छ बसमा।
के भाग्छ भन्नुभयो कि तपाईँको पसलबाट खाएर कोही मान्छे भागेको पनि छ?
खाएर भागिसक्यो नि, 60-70 हजार दुबईसक्यो त्यो मान्छेहरू। अब उन त इन्डियाको कोही हुन्छ, कोही अब काम कम्पनीमा अलिकता बिगाऱ्यो भने त्यही अब भित्रदेखि उनीहरू निकालिदिएपछि थाहै नहुने निस्केर हिँडिहाल्दो रहेछ। कति
जस्तो रोजगारको कुराहरू छन् नि, त्यो चाहिँ मिलेको छ कि छैन? क्षमता अनुसार दक्षता अनुसार रोजगार दिने भन्ने कुरा छ।
रोजगार त के दिन्छ र, केही दिएको छैनन्। रोजगार माग्दाखेरि रोजगार छैन, तिमीहरूले पाउँदैन, अरू टाढोकोले मात्रै पाउँछ, नजिककोले पाउँदैन भन्छ।
अहिलेसम्म चाहिँ त्यो क्षमता अनुसारको रोजगार चाहिँ पाइएको छैन होइन। यो जेपी कम्पनी आएको चाहिँ अब खासै खुसीको कुरो हो, तर त्यस्तो रोजगार चाहिँ क्षमता अनुसारको अहिलेसम्म चाहिँ कसैले पाइएको छैन भनौँ न।
क्षमता अनुसार दक्ष अनुसार चाहिँ यहाँ स्थानीय अनि प्रभावित मान्छेहरूलाई चाहिँ विशेष गरेर हामी ग्राह्यता दिएर रोजगार दिन्छौँ भनेर भनेको छन्, त्यो भएको छैन अहिलेसम्म।
त्यो अहिलेसम्म त्यो पिडिए चाहिँ भएको हो, वास्तवमा अहिलेसम्म त्यो व्यवहारमा देखिएको छैन।
व्यक्तिगत हिसाबमा यो व्यवसाय चाहिँ कस्तो अवस्थामा छ? तपाईँको फाइदामा छ छैन, के छ यो?
फाइदामा त के हुनु, अब यो अब इन्डियादेखि लिएर अब सबै ठाउँको मान्छेहरू यहाँ आएको छन्, विभिन्न किसिमका मान्छेहरू होइन। ती मान्छेहरू अब खान्छन् ओर्छन्, बाँकी अब त्यस कारणले आज जान्छ भोलि हुन्छ, त्यो फिक्स हुँदैन, लाभान्वित छैन। त्यो अवस्था एकदम पुरै छ, त्यही अवस्था त हो। अब क्यास हुँदैन, खायो खातामा लेखो
महिना मरेर चाहिँ पैसा ल्याइदिन्छु भन्ने कुरा हुन्छ होला होइन?
त्यो कुरो चाहिँ हुन्छ। तर अब त्यो 8-10 दिनमा अब त्यो मान्छेहरू जान्छ, कसैले तिर्छ कसैले तिर्दैन, त्यो अनफिक्सको कुरो हुन्छ।
त्यस्तो भएको छ कि छैन?
त्यो भइराखेको छ, सबैको त्यस्तै खालको व्यवहार भइराखेको छ।
तपाईँको अहिलेसम्म त्यसरी खाएर हिँडेको चाहिँ अवस्था चाहिँ कति जति छ?
अवस्था त अब के, अब मलाई नै अब 2 लाखदेखि 3 लाखसम्म फसाइराखेको छ होइन। अब यस्तो खालको प्रत्येक पसलमा जे होस् 30-40 हजार 50 हजार म्याक्सिमम् घटेको नै फसाइराखेको हुन्छ।
तपाईँ जस्तो अथवा हामी जस्तो होइन, निम्न वर्गको मानिसलाई त पक्कै पनि त्यत्रो पैसा फस्नु भनेको त धेरै ठुलो पैसा हो नि होइन र?
त्यो त धेरै ठुलो हुने अब एउटा।